Everyone, what's up? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। ओ my God, मेरो स्वर कस्तो भयो क्या। म चाहिँ भर्खरै उठेको हो। अहिले चाहिँ उठेको भन्दा पनि बेडबाट चाहिँ भर्खरै उठेको हो होइन। यस्तो थाकेको म यो विक यति थाकेँ नि म। मलाई अनि आज छुट्टी थियो नि त, अनि मलाई त उठ्नै मन नलाग्यो क्या। अनि अब सोच्न त अब आजको दिनमा त के के गर्छु भनेर सोचिरहेको थिएँ, तर हेर्नु भन्नुहुन्छ भने म उठ्नु नसकेर मलाई यति गाह्रो भयो उठ्नुलाई। लाइक बेडमै पल्टिरहौँ जस्तो होइन, बेडमै पल्टेर मोबाइल चलाउँदै बसेँ कि म अहिलेसम्म क्या, अहिलेसम्म मोबाइल चलाउँदै बसेँ। अनि भयो यसरी त हुँदैन, म के के सोचेँ त्यही गर्नुपर्छ भनेर चाहिँ झाराकझुरुक उठेर केही पनि खाएको पनि छैन, कफी पनि खाएको छैन है, अनि केही पनि गरेको छैन। अनि जस्ट उठेँ, लुगा लगाएँ, हल्का टचअप गरेँ, स्किन केयरहरू गरेँ। अनि त्यही भएर चाहिँ अब चाहिँ म टेस्को जान लागेको। अनि आज चाहिँ म चाहिँ पुरी बनाउने प्लान छ मेरो, अनि पुरी बनाउने हो। पुरी अनि आलु काँक्राहरूको अचार अनि मासु पनि बनाउँछु। सो आज चाहिँ होइन, भोलि चाहिँ मेरो बुढा र मेरो चाहिँ अलिकति स्पेसल दिनै हो। अनि त्यही भएर चाहिँ आज चाहिँ मेरो बुढा काममा जानुभएको छ। अनि त्यो बेला त्यही भएर चाहिँ म चाहिँ उहाँको फेभरेट खानेकुराहरू चाहिँ बनाउँछु भनेर चाहिँ आज म बनाउन लागेको हो। अनि मेरो बुढाले चाहिँ पुरी एकदमै मन पराउनुहुन्छ, अनि पुरी नखाएको पनि धेरै भयो। अनि त्यही भएर चाहिँ म पुरी बनाइदिन लागेको। अनि त्यही हो, अब चाहिँ त्यही हो, अलिकति सामानहरू किन्न जानु छ टेस्कोमा। सो अब चाहिँ म रेडी भइसकेँ, अनि आएर चाहिँ खानेकुराहरू बनाऊँ है त। अनि त्यही हो, अब म टेस्को जाँदैछु नि त, तर म चाहिँ क्यामेरा चाहिँ लाँदिनँ होला सोचिरहेको थिएँ, अहिलेसम्म चाहिँ सोचिरहेको थिएँ क्यामेरा पनि लान्छु अनि खिच्छु भनेर। तर अस्ति नै मैले एकचोटि ट्राई गरेको यहाँ हाम्रै घरनिरको टाउनमा गएर भ्लग गर्नुलाई के होइन, लाइक बर्थडेको भोलिपल्ट होला त्यस्तै, त्यही भएर अनि गएर कफी गफ टाइपको गर्नु पर्यो भने कफी गफ त छोडिदिनु गाइज, मैले क्यामेरा ओपन धरी गर्न सकेन कि त्यहाँ मान्छेहरूको अगाडि कि म लाज लाएर क्या। अरू बेलामा त अब बाहिरतिर अब मेरो बुढा हुन्थ्यो, अनि त्यही भएर मलाई अलिकति कम्फर्टेबल हुन्थ्यो, अनि अलिकति भने नि आँट आउँथ्यो नि त। एक्लै त ओ my God, म त कति पनि नसक्दा रहेछ क्या। अनि त्यही भएर अब अनि आज चाहिँ म गर्छु भन्ने नै सोचेको थिएँ, तर पनि म सक्दिनँ होला जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ म क्यामेरा लाँदिनँ, सो मोबाइलबाट नै त्यहाँ अब भयो भने के के फुटेजहरू खिचौँला, नत्र भने चाहिँ मैले के के किनेँ भनेर चाहिँ घरमा आएर देखाउँछु है त। So you in a bit guys. So म चाहिँ निस्किएँ अहिले है। अनि अब चाहिँ यहाँबाट चाहिँ वक गरेर चाहिँ त्यो 5 मिनट जस्तोमा चाहिँ पुग्छ टेस्को। सो टेस्को जाऊँ कि आइसल्यान्ड जाऊँ भनेर भन्छु, तर मलाई फ्लावर बुके पनि लिनु छ, सो म टेस्को नै जान्छु होला। अनि हेर्नु न अहिलेको यो वेदरमा क्या कस्तो राम्रो देख्ने कि है, फुल जताततै है, अनि सँगसँगै के हरियाली जताततै कस्तो राम्रो देख्छ भनेर मलाई कस्तो मन पर्यो। हेर्नु न यहाँ के झन् है यस्तो राम्रो फुलहरू फुल्छ नि यहाँ ठ्याक्कै यो बाटोमा। यसरी घर फर्किँदैछु। सो गाइज, म चाहिँ घरमा आइसकेँ होइन, कस्तो थके लाग्यो क्या। अब यस्तो हुन्छ नि त, एउटा सामान किन्न जान्छु भनेर जान्छु होइन, अब यो पनि देख्छ, यो पनि लगाऊँ त्यो पनि लगाऊँ भनेर चाहिँ अनि यति धेरै भइजाने कि। अनि मेरो बुढाले चाहिँ मलाई सधैँ भन्नुहुन्छ, यसरी चाहिँ एक्लै त्यत्रो सामान किन्ने हो भने चाहिँ एक्लै नजाऊ सपिङमा भन्छ क्या। अब तर म सोचेर त जाँदिनँ नि त यत्रो यत्रो किन्छु भनेर होइन, यत्रो पनि होइन, तर बोक्न चाहिँ मलाई गाह्रो हुन्छ कि।
अनि फेरि बेलुका आएर मलाई गाली गर्नुहुन्छ। सो मैले चाहिँ के के किन्यो भनेर देखाउँछु एज युजुअल होइन। तपाईँहरूलाई थाहा छ म चाहिँ एकदमै अप्ठ्यारो म गर्छु भन्थेँ, तर मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्यो, मैले त्यहाँ चाहिँ धेरै खिच्न सकेन होइन। सो त्यही हो, मैले चाहिँ के के किनेँ भनेर चाहिँ फर्स्टमा चाहिँ यो बुके मेरो हस्बेन्डको लागि। अब हेर्दाखेरि त केटीको लागि जस्तै छ है, तर ठिकै छ, मैले अरू चाहिँ पाएन। त्यो रोजै रोज मात्र भएको मात्र थियो कि, अनि त्यो चाहिँ मलाई अलिकति मन परेन। लास्टमा सजाउने मैले नै हो घरमा यो होइन, अनि त्यही भएर चाहिँ मैले यो नै लिएँ। यो चाहिँ मेरो हस्बेन्डको लागि हो। सो अघि मैले भनिसकेँ हाम्रो चाहिँ स्पेसल डे हो भोलि। सो म चाहिँ यो अहिले पछि कि त बेलुका दिनु पर्ला। त्यही हो, यो नि कति राम्रो छ होइन, चिटिक्क परेको। सो यो एउटा भयो होइन। यो अन्डा लिएर आएको, अन्डा, अनि यो मफिन, पिनट मेरो बुढालाई चाहिँ एकदम मनपर्छ। खासमा म आलु, काँक्रा अनि यो फुल मात्रै किन्नु गएको हो, तर त्यही त हो होइन नि। ए अनि यो आइसक्रिम, अनि यो डोनट्स, ओ my God खसिहाल्यो, फुटिहाल्यो। यो त राउन्डवालामा त्यो भित्र बिचमा प्वाल परेको वाला होला भनेको त राउन्ड होल राउन्डवाला पो हुँदो रहेछ। यही हो गाइस होइन, यति नै हो मैले सामान किनेको चाहिँ। अनि मैले चाहिँ अघि बिहान चाहिँ उठेर चाहिँ यो डो नै बनाएर गएको थिएँ कि। सो तर म चाहिँ फर्स्टमा चिकन बनाउँछु होला, करी बनाउँछु। खासमा चाहिँ मेरो बुढालाई चाहिँ यो पुरीहरूसँग चाहिँ लाइक आलुदमहरू अचारहरू भयो भने हुन्छ, तर मलाई चाहिँ फेरि पुरीसँग चाहिँ मासु चाहिन्छ क्या, अनि त्यही भएर म चाहिँ मासु नै बनाउँछु। सो यति नै हो, यति नै हो। अब चाहिँ त्यही हो, अब चाहिँ तरकारी पकाउन करी बनाउनतिर लागौँ, अनि योहरू पनि म्यानेज गरौँ है त। यता हाई गरिदिनु न आमा। सो अब चाहिँ म चाहिँ यो कफी र अघि ल्याएको डोनट्स खानु लागेको। अनि त्यति बेरसम्म चाहिँ मैले ब्याग यहाँ पछाडि चाहिँ आलु बोइल गर्दैछु, अनि पछि चिकन पनि डिफ्रोजको लागि डिफ्रोज गर्दैछु है। अघि नै बाहिर निकालेर त राखेको हो, तर चाहिँ ऊ राम्रोसँग भएको थिएन के, राम्रोसँग नभएछ त्यो डिफ्रोज, अनि त्यही भएर चाहिँ माइक्रोवेभमा हाल्दैछु डिफ्रोजको लागि। अनि त्यसपछि चाहिँ आलु चाहिँ म आलुको अचार पनि बनाउने हो, अनि त्यही भएर चाहिँ त्यो बोइलको लागि राखेको छु। अनि कफी, डोनट्स, अनि आमासँग बोल्दै अलरेडी अब चाहिँ म पकाउन सुरु गर्छु चिकन चाहिँ। यहाँ आलु पनि रेडी हुँदैछ है। मेरो बुढा चाहिँ 4 बजे आउनुहुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने 4 बजे भन्दा अगाडि चाहिँ सबै रेडी गरेर राखौँ भन्ने सोच्छु सधैँ है, तर केही पनि हुँदैन कि। आज म यति अल्छी भएँ नि, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ म आज यति अल्छी भयो भनेर है। आज मेरो घर सफा गर्ने दिन पनि हो कि। घर हेर्नु मैले केही सफा गरेको छैन, आफूलाई सिकसिक लागिसक्यो। खानेकुरा नि बनाउनै छ, अब हेरौँ खाना बनाएर सफा गर्छु भन्ने सोचेछु। अब भयो भने अब आजै सफा गर्नु पर्ला, नत्र भने चाहिँ भोलि। साँच्चै अनि तपाईँहरूलाई 2082 सालको धेरै धेरै शुभकामना। I hope तपाईँहरूले एकदमै रमाइलो गर्नुभयो होला हाम्रो नेपाली न्यु इयर होइन। सो के के गर्नुभयो तपाईँहरू, कता कता जानुभयो भन्नुहोस् होइन। I hope तपाईँहरू सबैजनाले नयाँ वर्ष धेरै रमाइलो गर्नुभयो होला आफ्नो मिल्ने प्यारो मान्छेहरूसँग, आफ्नो परिवारहरूसँग होइन। हामी पनि त्यही हो, हामीले पनि खासै अब मेरो त काम थियो, मेरो बुढाको पनि काम थियो। हाम्रो चाहिँ जे होस् हाम्रो चाहिँ काम थियो, त्यही भएर हामी चाहिँ काममै जाने आउने गऱ्यो। अनि भोलिपल्ट चाहिँ छुट्टी थियो कि के थियो, ए छुट्टी थिएन नि, हाफ डे थियो मेरो। अनि सो त्यो दिनमा चाहिँ मैले अलिकति खानेकुराहरू बनाएको थिएँ अनि त्यही खायौँ, त्यसरी नै रमाइलो गऱ्यौँ हामीले चाहिँ हाम्रो न्यु इयर है। त्यस्तै त हो विदेशको ठाउँमा। अनि तपाईँहरूले चाहिँ नयाँ वर्ष नेपालमा एकदमै, नेपालमा मात्र होइन कि जता जुन ठाउँमा भए पनि नयाँ वर्ष चाहिँ एकदमै रमाइलोसँग मनाउनु भयो होला भन्ने आशा गर्छु। त्यही त भनेको होइन, मैले चाहिँ अब त्यो मेरो बुढा आउनुभन्दा अगाडि चाहिँ मलाई सबै रेडी गरेर राख्नु मन लाग्छ नि त, तर कहिले पनि हुँदैन अनि आज पनि हुँदैन जस्तो छ। हेर्नु त 3 बज्नु लागिसक्यो होइन, 2:30 भइसक्यो। सो आज पनि त्यस्तै होला जस्तो छ। सो म चाहिँ यो काँक्राको अचारको लागि चाहिँ काँक्रा आलु अनि गाजरको अचार बनाउने हो, अनि त्यही भएर त्यसको लागि चाहिँ काट्दैछु होइन। Chicken is ready guys. अचारको लागि प्रिपेयर गर्दैछु, तेल हाल्दैछु। सो अहिले चाहिँ यो चाहिँ अलिक सानो भयो, त्यही भएर यो चाहिँ यसमा मिक्स गर्नु पर्ला। अहिले चाहिँ होइन ठुलो छ होइन, रेडी छ। It looks so yummy. चाहिँ जे होस् सबै कुरा रेडी भयो नि त। अनि अब चाहिँ म चाहिँ पुरी बनाउँछु। फर्स्ट पुरी कस्तो हुन्छ हेरौँ है।
कहाँ देख्यो?
बास्ना थाहा भएन।
बास्नाले थाहा पायो
सुपर वुमन हो कि?
हो नि त, थाहा छैन, बल्ल थाहा पायो क्या, बल्ल थाहा पाएको क्या हो। मेरो पुरी के भयो के भयो गाइस, फुल्लिँदै फुल्दैन राम्रोसँग। सो गाइस, अब मेरो चाहिँ पुरी हेर्नुहोस्, टन्टरा सबै रेडी भयो। तर यसपालि चाहिँ अलि राम्रो चाहिँ भएन के। अब गोलो त मलाई बनाउन आउँदैन हेर्नु होइन, यस्तै हो मेरो गोलो भनेको। तर पहिलाको पालि चाहिँ अलिक मजाले फुलिन्थ्यो के, यसपालि चाहिँ दुई तिनवटा मात्र अलिक मजाले फुल्दैछ, नत्र त यो त गिलो रोटी जस्तो भयो कि। ए के अरे गिलो होइन, के भन्छ अरे बुढा, के रोटी रे त्यो, पराठा टाइपको क्या, नफुल्लेको के हो, त्यस्तो पो भएछ क्या।
रोटी मिठै हुन्छ।
खानेकुरा चाहिँ सबै बनाउने अनि किचन सफा गर्न र भाँडा धुनलाई चाहिँ, भाँडाको लागि चाहिँ यहाँ हाम्रो डिजे हायर गर्नुपर्छ। बुढाको लागि चाहिँ यति टिपाट चाहिँ छोडिदिइराख्नुपर्छ है केटी हो, टक्क लाएर। अब चाहिँ भाँडा यति मैले सुरुबाट तपाईँहरूले देख्नुभयो नि मैले के के बनाएको थिएँ, एउटा भाँडा पनि क्या ल, एउटा यो चक्कुधरि मैले धोतेन क्या, यत्तिकै छोडिदिएको थिएँ। अहिले सबै मेरो बुढाले धुँदै हुनुहुन्छ। अब यसपछि चाहिँ अब यहाँ किचन सफा पनि उहाँले गरिदिनुहुन्छ। अब एकछिनलाई चाहिँ म चाहिँ तपाईँहरूसँग एकछिन गफ गर्छु, अनि त्यति बेरसम्म चाहिँ मेरो बुढाले किचन अनि सबै टाइडी अप गर्नुहुन्छ होइन नि त।
हो हजुर।
ओके, हात धुन्छ है। ओहो, म त कस्तो रातो भएर रहेछ है, कस्तो बसेको, कति घन्टा भयो म किचनमा बसेको है। जे होस् यसरी बसेको त कस्तो आनन्द आएको के। हेर्नु न कस्तो मजाले बाहिर, आया उठ्नु पर्यो फेरि, बाहिर कस्तो पानी परिरहेछ क्या, सिम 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 होइन, पानी पर्दैछ ठ्याक्कै यस्तो वेदर अनि लाइक यस्तै इभिनिङ टाइपमा यस्तो पानीहरू पर्यो भने चाहिँ मलाई मजै लाग्छ, कस्तो हुन्छ नि, कस्तो आनन्द फिल हुन्छ क्या। सो त्यही हो, अब सबै कुरा रेडी भयो। अब एकछिन चाहिँ रेस्ट गर्छु। के भयो भने होइन, सदु घलेलाई यहाँ के भाँडा धुन दिएको हेर्नु त, यहाँ प्यानै भाँचाइदिएछ भने अस्ति भर्खर किनेको। बुढालाई काम त दिने हो, तर खै कसरी हो कसरी हो यस्तो चाहिँ ऊ चाहिँ गरिदिन्छ क्या फेरि। यहाँ डेन्जर ऊ गर्यो होला क्या, खै पछाडि देखाउनु न।
भन्दै भर्खर सुरु गरेँ भर्खर।
होइन देखाउनुलाई चाहिँ त मैले बुझेँ क्या, तपाईँले कहिले काहीँ त्यस्तै हुन्छ हुन त। यो यस्तो त्यो एकदम खल्लाएर ऊ गरेको भएर उसले चाहिँ त्यो घोटी घोटी धुन लाएर रहेछ, अनि यस्तो हुन्छ कि यो, त्यही भएर यस्तोहरू त यता गर्नुपर्छ क्या बुढा, यतातिर राखेर, अनि उसले यहीँ राखेर गर्यो होला क्या नि, यो माथि आयो। अनि त्यस्तो त्यति बेला मैले कहिलेकाहीँ मैले गर्दाखेरि पनि अलिकति हल्लिन्छ नि, छिटो छिटो मैले यता गर्छु क्या, अनि मैले त्यहाँ धेरै प्रेसर दिन्न क्या उता आमा।
यता सफा गरिसकेको थिएँ नि त मैले। त्यो बुढीले मलाई सरप्राइज, आज खास गरी केही बनाउँदैन भनेको थिएँ, म त आज छुट्टी हो सुतेर बस्छु भनेको थिएँ। घर आउने बित्तिकै मैले थाहा पाइहालेँ, बास्नाले हुन्छ नि त, पुरी बनाएछ भनेर। अनि मलाई चाहिँ अस्ति उसले चाहिँ यो अचार बनाएको थियो कि के अरे आलु गाजर अनि क्युकम्बरको, कस्तो मिठो लागेको थियो। अनि पुरी बनाउने बेलामा चाहिँ जहिले पनि के कुरा हुन्छ भने उसको चाहिँ पुरी चाहिँ उसलाई चाहिँ मासुसँग मनपर्छ, तर मलाई चाहिँ मासुभन्दा पनि आलुसँग मन पराउँछ भनेर चाहिँ उसले चाहिँ मेरो लागि चाहिँ यो, उसको लागि चाहिँ यो। तर खानु त अब दुवैजनाले चाहिँ अब खान्छ, तर अनि भनेर बनाएछ। अब म चाहिँ सुरु गरेँ ओभियसली। अब सुरुमा चाहिँ आलु।
आलुसँगै
कसरी कसैको हातमा यति साह्रो म्याजिक हुँदो रहेछ खै।
अलि नाटकै भयो कि है।
ल, तिमी चाखेर हेर ल। मैले भने नि, पहिला नै भनेको छु, मेरो बुढीले चाहिँ एकदमै एफोर्ट लगाएर बनाउँछ।